भाद्र 23 र 24 भन्दा पनि सशक्त आन्दोलन भन्नुको तात्पर्य के हो, यसको पुष्टि गरिदिनुहोस्। यसको तात्पर्य हामी जनताले, नर्मल जनताले बुझ्ने भनेको चाहिँ भाद्र 23 र 24मा जति घर भत्काएको थियो, जति घर जलाइएको थियो, जति न्यायालय जलाइएको थियो, जति सार्वजनिक सम्पत्तिको क्षति गरेको थियो, त्योभन्दा बढी क्षति गरेर देखाइदिन्छौँ भन्ने अभिव्यक्ति हो यो। सिधा स्पष्ट रूपमा यो आपराधिक अभिव्यक्ति हो। सिधै यसलाई कारबाही गर्नुपर्छ। यो अभिव्यक्ति दिने मान्छेलाई कारबाही गर्नुपर्छ। मानव अधिकार आयोग, छानबिन आयोगले प्रतिवेदन बुझाएको छैन, कारबाही हुन सुरु भएको छैन। 24 र 25को आन्दोलनमा जसले गल्ती गरे त्यसको कारबाही त पूर्ण रूपमा भइसकेको छैन। यो अर्को मान्छे आएर चाहिँ 23 र 24 भन्दा पनि ठुलो आन्दोलन गरेर देखाइदिन्छु भन्ने मान्छे को हो? यो मान्छेको स्पष्टीकरण लिनुपर्छ प्रहरीले, एक नम्बर। दोस्रो नम्बर भनेको अब के आन्दोलन के तपाईँले आन्दोलन भनेको के तपाईँकै अध्यक्ष, तपाईँकै सचिव, तपाईँकै उपाध्यक्ष पाँच सातजना गरेर भेला भएर आन्दोलन गर्ने हो? अब कार्यकर्ताहरू त मासु भातमा बिक्न छोडिसके, अब पैसा दिएर आउँदैनन्, अनि कहाँबाट ल्याउनुहुन्छ कार्यकर्ताहरू? को को आउँछ तपाईँको पार्टीमा आन्दोलन गर्न? एकजना मान्छे देखाइदिनुहोस्, निष्पक्ष मान्छे एकजना देखाइदिनुहोस्। कोही पनि आउँदैन। त्यो भ्रममा नपर्नु, भ्रम पालेर बस्ने काम छैन। अब जेल जान के अरे जति पनि भ्रष्टाचार गरेको छ, के गरेको छ, कसो गरेको छ, सबै फाइल खोलिँदैछ। अब जेल जानका लागि तयार हुने यदि गल्ती गरेको छ भने, गल्ती नै गरेको छैन भनेर चाहिँ अब परेन, नत्र गल्ती गरेको छ भने अब सिधा स्पष्ट जेलमा बसेर दाल भात खाएर बस्नु होइन भने यस्ता खालका अभिव्यक्ति दिएर चाहिँ नेपाली जनतालाई भ्रम छर्ने काम आजदेखि बन्द गरेर महेश बस्नेत।